नमस्ते दर्शकबिन, म प्रकाश गिरी स्टार जोन मिडियाबाट फेरि उपस्थित भइसकेको छु। आज हामीसँग चर्चित अनुहार हुनुहुन्छ, एकातिर नेपाली खलनायक जय शम्भु सर हुनुहुन्छ भने एकातिर नायक गोपाल विश्वकर्माजी हुनुहुन्छ। उहाँहरूलाई म स्टार जोन मिडियामा स्वागत गर्न चाहन्छु दुवैजनालाई।
धन्यवाद।
धन्यवाद।
आज हामीसँग चर्चित अनुहारको कुराकानी गर्दै जानेछौँ, के कसरी कहाँसम्म पुग्नुभयो उहाँहरू, उहाँहरूको अभियान कहाँसम्म पुग्यो र कला र कार्ती क्षेत्रबाट के के कुरा सिक पाउनुभयो भनेर। तपाईँ नेपाली मुभीको खलनायक,
हो बाबु,
रियल लाइफमा त होइन
रियलमा चाहिँ होइन।
तपाईँ चाहिँ नायक होइन?
अब त्यस्तै रोलमा खेलिन्छ त खासै त्यस्तो नायक भनेर।
तपाईँले कुन रोलमा बढी खेल्नु भएको छ?
म बढी अलि जेन्टल रोलहरूमा,
जेन्डर रोलमा खेल्नु भएको छ। कस्तो जेन्डर रोलको केही हाम्रो डायलग इमोसनलहरू छ?
जस्तै कोही हजुर हजुर, जस्तै कुनैमा डक्टरको रोल छ।
हजुर, एउटा कुनै त्यो डक्टरको कुनै एउटा डायलगहरू जाओस् न हाम्रो दर्शकहरूलाई, त्यस पछाडि हाम्रो कुराकानीहरू अगाडि बढ्नेछ।
तपाईँको छोरीको दुईटै किडनी फेल छ, प्लिज तपाईँ यहाँबाट गइहाल्नुहोस्, गएर किडनीको जोहो गर्नुहोस् र यहाँ प्रत्यारोपण गर्नुपर्छ। यहाँ पैसा खाँचो छैन, यहाँ पैसा होइन किडनी चाहिएको छ, जानुहोस् तपाईँ गइहाल्नुहोस्।
रियल लाइफ त होइन, यस्तो फिल्मी लाइफमा हो।
फिल्मी लाइफमा
अनि हाम्रो जय सरजी, तपाईँको फिल्म लाइनमा को एउटा डायलग पनि सुनौँ न, हाम्रो दर्शकहरूलाई सुनाइदिनु, त्यस पछाडि
ए हो, सुन्नै पर्ने हो। हे, मेरो नाम सुनेर मान्छेले सास फेर्न बिर्सिन्छ, अनि तिमीहरू मेरो अगाडि माइक लिएर
उहाँ सर त डराउनु भयो त, होइन? तपाईँ त डराउनु भयो त, तपाईँ फिल्मी डक्टर, उहाँ रियल लाइन जस्तो के हो यो?
डक्टर भनेको समयमा रोल हुन्छ, उहाँ खलनायकको रोल भनेपछि निकै धम धडाका हुन्छ, त्यो तर्सिन परिहाल्यो नि।
हजुर, तपाईँको फिल्ममा कहिले खलनायकसँग यस्तो जमघट भेट भएको छैन?
खलनायकसँग त्यस्तो
हजुर, मतलब कुनै रोलमा कुनै फाइटको सिनहरू?
छ, जस्तै त्यही एकजनालाई त्यसरी पिटेर लडाइराख्नु भएको हुन्छ उहाँहरूले।
हजुर
त्यति बेला म गएर तपाईँसँग कुनै मानवता छैन, यसरी पिट्ने कुनै एउटा तौर तरिका छैन, खै मानवता तपाईँहरूमा, के मार्ने हो, यसरी पिट्न मिल्छ भनेर।
हजुर हजुर, तपाईँले मानव कुनै मान्छेलाई फिल्ममा हान्नु भएको छ, सेम त्यस्तै डायलग तपाईँलाई आयो मानवताको होइन? तपाईँले रियल लाइफमा होइन फिल्मी लाइनमा के डायलग हान्नुहुन्छ? फिल्मी लाइनमा के डायलग दिनुहुन्छ?
डाइलेक्ट
हजुर, जस्तै उहाँले तपाईँ उहाँ आउनुभयो, उहाँले मानवता छैन तपाईँले कसैलाई कुटिराख्नु भएको छ भने,
कस्तो फिल्मको डाइलेक्टमा कि या चाहिँ ए त्यसमा?
हजुर फिल्मको डायलगमा। हजुर,
हे भाइहरू, तिमीहरू चुप लगाऊ, मेरो एरियामा आएपछि मृत्यु पक्का छ। यहाँ आउँछ तर जान सम्भव छैन।
तपाईँ झुक्किएर पनि उहाँसँग नजानु होला है।
तर म गए पनि सम्झने तरिकाले जान्छु, यसरी होइन।
तर उहाँ त फेरि पुरै इमोसनलमा हुनुहुन्छ, कति बेला के घटना घट्छ थाहै हुँदैन नि त। उहाँको डायलग तपाईँले सुन्नुभयो।
द्वन्द्वबाट कुनै पनि समस्या समाधान हुन्न, मिठासबाट हुन्छ। भइपरि आउने घटना आफ्नो ठाउँमा छ, तर जानी जानी यसरी चाहिँ कसैलाई पनि आक्रमण गर्नुहुन्न भन्ने मेरो मान्यता।
अब हामी यसो रियल लाइफतिर जाऊँ। सर एउटा शिव भक्त हुनुहुन्छ, तपाईँको एउटा सुपरहिट मुभी थियो ब्रेङ्ना, त्यस तपाईँको जुन त्यो आइसक्रिम खाने रोल थियो, पुरा नेपालले पुरै नेपाल देशभरि त्यो फिल्म चल्यो, त्यो रोलले एउटा तहल्का मचाएको छ, त्यो अझै पनि मान्छेहरूले याद गर्छ त्यो सिनमा लुक्स तपाईँको हावभाव देखेर। तर रियल लाइफ कसरी जिउनुहुन्छ त्यो यसो हाम्रो दर्शकहरूलाई भनिदिनु न, तपाईँलाई सबैले फिल्मी लाइनमा मात्रै हेरेको छन्।
रियल त मेरो अब सिम्पल लिभिङ I think अब सिम्पलै हो होइन। अब रियल लाइफ भने त अब मेरो सिम्पल हो, म एउटा शुद्ध शाकाहारी व्यक्ति हो। मेरो त्यो त अब सबै कुरा त्यो फिल्ममा देखेर त मान्छेहरूले अलिकति नेगेटिभ सोच्छन् होला होइन, तर रियल लाइफमा त म भनिसकेँ मैले सिम्पल लिभिङ I think म एकदम सिम्पल व्यक्ति हो।
तपाईँको यो लुक्स हेर्दा यसो बाहिर हिँड्दाखेरि कुनै अचानक कोही मान्छे डराएको कुनै घटना छ कहिले?
ए अब मैले वीराङ्गनाको फिल्मको बेला त्यतिखेर चाहिँ यो दारी कपाल सबै हाइलाइट हुँदाखेरि अलिकति मान्छेहरू अलिकति नजिक पनि नबस्ने चाहिँ त्यस्तो त्यस्तो चाहिँ भइरहेको थियो।
हजुर,
त्यस्ता अलिकति नजिकै अब एउटा नबस्ने उता गएर बस्दिने, बाटो मिल्दैन अलिकति उता साइडमा नहिँड्ने त्यस्तो चाहिँ हुन्थ्यो। जति
तपाईँको फर्स्ट मुभी वीराङ्गना होइन?
फर्स्ट मुभी वीराङ्गना हो।
अब कतिवटा फिल्म तपाईँको हलमा चल्छ?
अब हलमा चल्नेवाला छ हाम्रो चाहिँ अब फिल्म छिट्टै आउनेछ, रोशनी फिल्म आउँछ।
हजुर
हाम्रो खुमबहादुर सुनारले चाहिँ डाइरेक्सन गर्नुभएको छ होइन, रोशनी फिल्म। र चाहिँ एउटा चाहिँ घोषक, घोषकमा भगवान् बुद्धको रोल छ, रोशनी फिल्ममा मेन भिलेन हो।
हजुर,
अब लब्दे छ, लब्देमा चाहिँ गाउँको मुखियाको रोल गरेको छु मैले।
गाउँको मुखिया। त्यसमा गेटअप कस्तो थियो? कपाल यस्तै छरुवा थियो कि कस्तो?
त्यहाँ कपाल यस्तै छ, अब चाहिँ कोसो लगाएर अब गाउँको मुखिया भनेपछि अलिकति चाहिँ अरूलाई सिकाउने, अब यसो गर है, यो गर्नुपर्छ यसो गर्नुपर्छ, अब विकास हुँदैछ त्यही त हो भन्ने होइन।
अब म यता सरतिर गएँ, सरको पनि एउटा फिल्म चल्ने बाँकी छ लकडाउनमा, कुन फिल्म?
छ। त्यो फिल्म चाहिँ चप्पल हाइट थ्री हो। त्यसमा म खेल्नका लागि आएँ र एउटा रोल पनि सुरुमै त्यो दिएँ। त्यसपछि फेरि केही समयपछि आउने भनेको लकडाउन भयो। त्यसबाट म त्यति जति मैले गर्न पर्ने थियो त्यो गर्न पाइनँ, विभिन्न कारणवशले गर्दाखेरि, देशकै परिस्थितिले गर्दाखेरि त्यो गर्न पाइएन। तर त्यो पछि भयो, सुटिङ सम्पन्न भएको छ, त्यो रिलिज भएको छैन।
भनेपछि लकडाउनले धेरै घाटा पुर्याएको, क्षति पनि पुर्याएको छ।
धेरै घाटा पुरा।
अनि
मेरो 3-4वटा फिल्ममा खेल्ने मेरो अवसर आएको थियो,
हजुर,
राम्रो राम्रो रोल थियो। ती फिल्मका नामहरू अहिले नभनौँ किनकि तपाईँ यति चाँडै पनि नभनौँ थियो। अब त्यसमा चाहिँ मलाई म्याच गर्ने किसिमका रोलहरू त्यस्तो फिल्मको अफरहरू थियो। अब यो लकडाउनले गर्दाखेरि यस्तो
सबभन्दा हाम्रो फिल्ममा तपाईँलाई कुन चाहिँ राम्रो बढी रोल गर्न मन लाग्छ एउटा?
मलाई यस्तो हुन्छ, मलाई सामाजिक क्षेत्रको रोल गर्न मन लाग्छ। एउटा जस्तै इन्फर्मेसन, सुझाव सल्लाह, समाजमा जति पनि किसिमका विकृति विसङ्गति कुरीति कुसंस्कारहरू छन् तीलाई चिर्नका लागि दिने सुझाव हुन्छ, ती सुझाव दिन पाए हुन्थ्यो। एउटा फिल्मको माध्यमबाट, चलचित्रको माध्यमबाट आफूले त्यो रोल प्ले गर्न पाए हुन्थ्यो भन्ने जस्तो लाग्छ।
भनेपछि कसले हो तपाईँलाई उहाँको जस्तै रोल आयो भने के गर्नुहुन्छ?
त्यस्तो त अहिलेसम्म आएको छैन। आएपछि फेरि यस्तो हुन्छ, हामी एक्टर, म त त्यति ठुलो भइसकेको छैन, आफूले आफूलाई ठुलो भन्न मिल्दैन, मेरो कामले भोलि देखाउने कुरा रह्यो।
तपाईँलाई कहिले? हजुर हजुर हजुर,
तर हामी एक्टर भइसकेपछि एउटा त्यो चाहिँ देवल माटो भन्छन्, माटो जस्तो हुनुपर्छ अरे कि त्यो जस्तो त्यसलाई माटो त्यसलाई एउटा चाहिँ बनाइसकेपछि पानी राखेर त्यो मसिसकेपछि त्यो जे पनि भाँडा बन्छ नि त्यस्तो किसिमको बन्न पर्छ एक्टर भन्छ कि। जस्तो त्यो पोजिटिभ रोल होस् चाहे नेगेटिभ रोल होस्, जसरी हुन्छ समाजलाई सन्देश दिने त हो।
हाम्रो जय सर शिवभक्त शुद्ध शाकाहारी सर, तपाईँलाई कहिले मासु र रक्सी खाने रोल आयो भने के गर्नुहुन्छ त्यतिखेर?
त्यस्तो रोल मैले गर्दिनँ।
गर्नुहुन्न, इन्कार।
त्यो रोल कति ठाउँमा म फिल्मैमा सुटिङ पनि नगएको, किनभने त्यस्ता रोल चाहिँ गर्दैन मैले होइन। म चाहिँ एउटा शुद्ध शाकाहारी व्यक्ति हो। त्यो चाहिँ आफ्नो चाहिँ त्यो रोलको लागि चाहिँ मैले त्यो चाहिँ गर्दैन बाबु, आफ्नो चाहिँ त्यो सम्भव छैन।
अनि तपाईँ गीत पनि गाउनुहुन्छ होइन?
गीत पनि गाउँछु म।
एउटा गीत सुनाउन न त तपाईँको।
सुनाउनुहोस्
मलाई गीत भनेपछि एकदमै यस्तै जुन चाहिँ सामाजिक सन्देश दिने खालको हुन्छ र बढी यो जातीय विभेद सम्बन्धीको गीतहरू हामी गाउने हिँड्ने गर्थ्यौँ पहिला पनि। मेरो चौसठीमा पनि एउटा गीत मैले रेकर्ड गराएको हो र पछि पनि एउटा सन्देश दिने किसिमको गीतहरू मैले गाउँथेँ।
हजुर,
त्यही गीत म यहाँहरूलाई सुनाउन चाहन्छु। हे रगत रातो सबैको छैन र दलित भन्ने मान्छे नै हैन र भन कता जाउँ, छुवाछुत र भेदभावले छैन जाने ठाउँ, रातो नै
राम्रो स्वर। अनि जय सर, तपाईँलाई कस्तो लाग्यो उहाँको गीत?
स्वर चाहिँ एकदम मिठो लाग्यो उहाँको। तर हो, किन भनेपछि यो चाहिँ एकदम शब्दले चाहिँ मन छोयो, किन भन्दाखेरि चाहिँ यो रियल घटनाको गीत हो, यो चाहिँ एकदम राम्रो लाग्यो उहाँको।
तपाईँ त कल्पनामै डुब्नुभयो त।
उहाँको स्वर पनि अधिक राम्रो छ र चाहिँ शब्द पनि विशेष छ है।
तपाईँ गाउन सक्नुहुन्छ ठिकै?
मैले गाउन सक्दैन, मेरो आवाज मात्रै हो,
तपाईँको डायलग मात्रै हो।
मेरो डायलग मात्रै हो।
दर्शकबिन, आज देशको उहाँहरू नायक हुनुहुन्छ, फिल्ममा चाहिँ उहाँ खलनायक हुनुहुन्छ, एउटा समाजसेवी पनि हुनुहुन्छ उहाँ। अनि देशमा विभिन्न प्रकारका घटनाहरू घटिरहेछन्, जस्तै लकडाउन, फेरि लकडाउन हुने समाचारहरू आएछ, न्युजहरू आइरहेछ। यो न्युज फेक होला, रियल हो, के हो, कसो हो, यसो भनिदिनु पर्यो।
यो भन्नै सकिँदैन, यो सत्य कुराहरू पुरै 100% चाहिँ सत्य कुरा हो भनेर चाहिँ हामीले भन्न सकिँदैनौँ। किन भन्दाखेरि धेरै व्यक्तिले चाहिँ अब त्यत्तिकै पनि चाहिँ हालिदिनु पनि सक्छन्, तर अब देशमा बन्द त त्योभन्दा उपाय केही छैन। किन भनेपछि अब ठुल्ठुला देशमा त अब चाहिँ अब बन्द भइसक्यो, इन्डिया पनि बन्द भइसक्यो, अन्त पनि बन्द भइसक्यो अलिकति। यो कोरोना महामारीमा चाहिँ अब त्योभन्दा उपाय केही छैन, अब बन्दै गर्नुपर्ने हुन्छ।
के लाग्छ, हामीहरू कोरोनादेखि सतर्क भएर बसेर नियमहरू अपनायौँ भने लकडाउनै गर्नुपर्छ, के लाग्छ तपाईँ दुईजना?
सकभर त्यस्तै गर्दा राम्रो लाग्छ। किन भनेपछि के छ भनेपछि वास्तविकमा अब यहाँ मान्छेलाई बाँच्नै गाह्रो हुन्छ। धेरै मान्छे लकडाउनमा पनि धेरै मान्छे चाहिँ आफ्नो चाहिँ ज्यान गुमाए तनाव टेन्सनले गर्दाखेरि। त्यही भएर खास गरी चाहिँ लकडाउन नभए चाहिँ राम्रो सबैको लागि, जनताको हितको लागि। अब लास्टै भयो भने त अब मान्छे मरिराख्यो भने त बन्द गर्न पनि अब सरकारको नियमअनुसार र अब लास्टै अब भइसक्यो भने त उपाय केही छैन। तर मान्छे चाहिँ आफ्नो चाहिँ सुरक्षित चाहिँ हुनुपर्छ। किन भनेपछि धेरै लापरवाहीले अब मान्छे जाने रेस्टुरेन्टतिर जाने, जहाँ खाने, बाहिर नै हिँड्ने हल्लिने, अब फोहोर यताउता, त्यस गर्दाखेरि मान्छेलाई चाहिँ बढी चाहिँ अब छिट्टै चाहिँ यिनी जहाँ रक्सीले थप खतरनाक चाहिँ हुनसक्छ। किन भनेपछि जुन यो मिडियामा मान्छेहरूले चाहिँ रक्सी खाएर चाहिँ कोरोना लाग्दैन, यो खाएर चाहिँ यो ठिक हुन्छ, यो वाहियात कुरा हो, यो कसले भन्यो, यो सब नहुने, यो सब रक्सी बिसाउने, रक्सी बिकाउने काम मात्रै हो। यो फाइदा हुने रक्सी बेच्ने मान्छेले मात्रै हो, तर खाने मान्छेले फाइदा हुन्न, थप खतरनाक हुनसक्छ। मान्छेले त्यति बेला खाएको टाइममा त्यसले अट्याक, भाइरसले अट्याक गर्छ, त्यसपछि रक्सीले अट्याक गर्छ, मान्छे सिधै माथि जाने हो।
हाम्रो सर त साइलेन्ट हुनुभयो त, केही बोल्नु पऱ्यो।
उहाँको कुरा सुनेर, सरको शम्भु सरको कुरा सुनेर
होइन, तपाईँको यो सोच धारणा के गर्दा राम्रो होला, के गर्दा नराम्रो होला, देशमा घटेको घटना, लकडाउन, एउटा हामी एउटा नेपालीवासी भएर पनि नेपालमा बाँच्न पनि अलिकति गाह्रो छ। यसको बारेमा हाम्रो जनताहरूलाई यसो दुई चारवटा खुलासाहरू गर्नु, उहाँहरूलाई हौसला पनि आउला तपाईँको कुरा सुनेर, के गर्दा राम्रो, के गर्दा नराम्रो भन्ने कुराहरू।
जुन यो कोभिड-19ले विकराल रूप लियो नि, यो नेपालमा मात्र नभएर विश्वमै यो समस्या ठुलो समस्याको विषय भइरहेको छ। विश्वमा धेरैले ज्यान गुमाउनु परेको छ, धेरै भेन्टिलेटरमा जान पऱ्यो, धेरै सिकिस्त अवस्थामा धेरैलाई चाहिँ यसले टच गरेको छ, धेरै समस्याहरू विकराल अवस्था लिएको छ। र नेपालमा पनि यो हाम्रो देशको मात्र समस्या होइन र छिमेकी देशहरूमा पनि यसको विकराल रूप अहिले फेरि दोस्रो चरणमा पनि विकराल रूप लिइरहेको छ। हाम्रो खुला सिमाना, भारतसँग खुला सिमाना भएको कारणले गर्दाखेरि पनि यो भित्रिने बढी सम्भावना छ। त्यस कारणले गर्दा हामीले कुनै कुरा गरेर बिग्रिन्छ भने कुनै कुरा नगरेर बिग्रिन्छ, फेरि होस नपुर्याउँदा फेरि हामीलाई पछि ठुलो क्षति पो हुने हो कि भन्ने हो। र लकडाउन गर्नका लागि हाम्रो चाहना होइन, हाम्रो कसैको पनि चाहना छैन। लकडाउन गरेपछि हामी चेतिसकेका छौँ, नेपाललाई ठुलो आर्थिक अवस्थाबाट निकै ठुलो समस्याहरू भोग्नु परेको छ, अर्थतन्त्र निकै धराशायी बनेको छ। तर अहिले आएर फेरि थप हुँदाखेरि फेरि पुनः लकडाउन गर्नुपर्दा दुःखको कुरा हो। तर राज्यले यसमा विभिन्न किसिमका सुरक्षाका कुराहरू अपनाएर गर्दा गर्दै फेरि पनि विकराल अवस्था आयो भने केही समयको लागि सजगता अपनाउनका लागि एउटा उपाय लकडाउन हो, त्यसलाई राज्यले हेर्ने कुरा रह्यो। र हामी त के भनेपछि हामी सबै आफ्नो ठाउँबाट सुरक्षित रहने, सुरक्षित रहिसकेपछि लकडाउनको नियम पालना, कोरोना सम्बन्धी टाढा रहनका लागि नियम पालना गर्नका लागि हामीले जुन किसिमका कुराहरू अपनाउनु पर्ने अपनाउने त्यो नै रह्यो। तर देशमा फेरि फेरि महामारी फैलियो भने यसमा राज्यले सोच्ने कुरा हो, त्यो चाहिँ राज्यले नै गर्छ, गर्ला, हामीले आशा गरौँ।
तपाईँलाई के गर्दा ठिक जस्तो लाग्छ? हामीले जस्तै कतै हिँड्दाखेरि बाहिर निस्किँदाखेरि मास्क लगाएर निस्किने होइन, साबुन पानीले धेरैचोटि हात धुने खाँदा खाँदाखेरि, हाम्रो जय सरको विचार कस्तो छ यो यसबारेमा?
अब उहाँले भनेको कुरा एकदम राइट हो, किन भनेपछि उहाँले कुरा गरिसक्नु भएको छ। के हुन्छ भनेपछि मान्छे भएर चाहिँ
कतिपय नेपालीहरू त केयर पनि गर्दैन, बाहिर हिँड्दाखेरि जे पाए त्यही खाने, जे पाए त्यही जता पाए त्यतै हिँड्ने।
लापरवाही, फोहोर बढी अनावश्यक अब चाहिँ अब खानापिने होइन, अब जे पाए त्यही खाएछन् होइन। सबैभन्दा राम्रो भेज खाना मलाई लाग्छ मेरो विचारमा होइन, शुद्ध खाना अनि तातो पानी खाने, त्यही नै हो स्वास्थ्यलाई आफ्नो चाहिँ अब राम्रो राम्रो चिज खाने, ए जहाँ रक्सी खाएर अनावश्यक चिज खाएर चाहिँ आफ्नो चाहिँ अब स्वास्थ्यले चाहिँ असर पुर्याउने काम गर्न हुँदैन। किन भनेपछि यो वास्तवमा भने मलाई लाग्छ यो जीवजन्तुबाटै बढी चाहिँ भाइरसहरू हरेक चिज चाहिँ रोगहरू उत्पादन हुने सम्भव हुन्छ, किन तिनीहरूले जे पनि खाएका हुन्छन् होइन। त्यही भएर चाहिँ आफ्नो चाहिँ ख्याल आफै राख्नुपर्ने हुन्छ। कसैलाई चाहिँ भन्नुभन्दा पहिला पहिला आफू परिवर्तन पक्का भएर चाहिँ अरूलाई ज्ञान सिकाउने हो के अरे। मान्छेहरू चाहिँ अब पुरै चाहिँ अब जाँड खाएको जाँडको तालमा अब है 72 सालमा भूकम्प आउँदा पनि मान्छे यस्ता मूर्ख छन् कि 72 सालमा भूकम्प आउँदा पनि अब मान्छे बाहिर बस्ने अवस्था भयो होइन, बाहिर बस्ने अवस्था भयो। बाहिर बसिसकेपछि मान्छेहरू त पुरै जाँड खाएर हल्लिने यताउता होइन। अब त्यस्तो चाहिँ अब तनाव देखो के बिजोक मान्छेका यहाँ यो यहाँ के छ भनेपछि मलाई लाग्छ यहाँ 2-4 बोतल रक्सी खाँदा बित्तिकै संसार मेरो भन्ने। र अर्को कुरो चाहिँ एउटा के छ भनेपछि यहाँ चाहिँ सानो सोच सानो विचार भएका व्यक्ति छन्। किनकि अब यति यो समयमा पनि त सानो म ठुलो विभिन्न किसिमका कुराहरू
जस्तै पछिल्लो समयमा नेपालमा देशभरि विश्वभरि लकडाउन थियो, हाम्रो नवराजलाई मारियो, त्यही घटनामा नेपाली त्यतिसम्म पनि दिमाग आएन। त्यो तपाईँलाई पनि एउटा कस्तो लाग्छ तिनी कुराहरू?
होइन। तिनी मान्छे जुन त्यो गाउँको मान्छे सब महामूर्ख हुन्। तिनी मान्छेलाई त मेरो विचारमा के लाग्छ भने त्यहाँका व्यक्तिलाई त त्यो जग्गा सब सरकारले लिएर तिनीहरूलाई गाउँ निकाला गर्नुपर्ने हो। तर यहाँ मान्छेको नीति नियम भएन। यस्ता महामूर्ख रहेछन्। सायद मलाई लाग्छ तिनीहरूको जो त्यो गाउँभरिका कसैको बच्चाहरू रहन्छन्, बच्चाहरू छोराछोरी नभएका जस्तो लाग्यो। छोराछोरी हुन्थ्यो भने कसैको मनमा दया जाग्थ्यो, मेरो छोराले पनि त्यस्तै कसैले गर्यो भने के हुन्छ, त्यसको त्यो गाउँको मान्छेले अरू व्यक्तिले पनि गर्न सक्छ नि त। त्यस्तो लापरवाही गर्नु त भएन। होइन, नियम छ, सबै कुरा छ, कानुनमा गएर चाहिँ सबै कुरा समाधान छ। कमसेकम सबै गाउँले चाहिँ महामूर्ख पुरै अब चाहिँ अब राक्षसै रहेछन् त्यहाँ त। कमसेकम 2-4 जनाको व्यक्तिको मनमा त दयामा किरा जाग्नु पर्ने, यो नगर है, यो गर्नु हुँदैन, भोलि चाहिँ समस्याको समाधान हुन्छ कि त्यसलाई चाहिँ अब त्यो नवराजलाई चाहिँ लगेर चौकीमा लगेर छोपेर पनि लान सक्थ्यो नि त। यो गलत व्यक्ति हो, यसलाई चाहिँ मेरो छोरी भगान लाओ भनेर चाहिँ उजुरी गर्न पाउँथ्यो। होइन, मेरो छोरी दिँदा भन्न पाइयो तर कसैको ज्यान लिन पाइँदैन, यो त राक्षसले गर्छ काम। त्यही भएर अब के छ भनेपछि अहिले अब मान्छेसँग मान्छे डराउने, किन भनेपछि यो भाइरसले अब मान्छे मार्नै पर्दैन, आफै मर्छन्। यो यस्ता यस्ता 2-4 जना राक्षसले गर्दाखेरि यो चाहिँ अब एउटाले गल्ती गरेपछि संसारले सृष्टिले चाहिँ यस्ता दुःख भोग्नुपर्छ कि।
हाम्रो गोपाल सरजी, तपाईँ त प्युठान जिल्लाको दलितको अध्यक्ष हुनुहुन्छ, यसबारेमा के भन्न चाहनुहुन्छ?
हजुर, ठिक भन्नु। म प्युठान जिल्लाको नेपाल दलित सङ्घ प्युठानको जिल्ला अध्यक्ष र संयुक्त राजनीतिक दलित सङ्घर्ष समिति प्युठानको संयोजक पनि हो। जुन रुकुममा गत साल जेठ 10 गते घटना घट्यो, जसमा 6 जनाको ज्यानै गयो। 6 जनाको ज्यान गइसकेपछि त्यहाँ गैर दलितहरू पनि थिए, 2टा गैर दलित, 4 जना नौरासे 4 जना दलितहरू थिए र 6 जनाको ज्यान लिइसकेपछि त्यसपछि हामीलाई 10 गते त्यहाँ घटना घट्यो। 11 गते हामी 10 गते बेलुका थाहा पायौँ। 11 गते हामी तुरन्त सिडो कार्यालय मार्फत प्रधानमन्त्री कार्यालयलाई हामी चाहिँ ज्ञापन पत्र बुझायौँ। त्यसै गरी हामी फेरि त्यति लकडाउन थियो, लकडाउनमा पनि अब लकडाउन त छ, कोही जुन मार्ने लकडाउनको बेलामा पनि तिनी मार्ने मान्छेले लकडाउन त भनेनन्, एउटा जातको आधारमा हेपेर चेपेर एउटा दलित भनेर त्यसरी चाहिँ दलितकै जात दलित जाति भएकै कारणले उनले ज्यान लिएका हुन्।
लिए भने अब हामी त्यो बेलामा सुनवाई त्यस्तो हिसाबले भएन। त्यहीँका जनप्रतिनिधिहरू सांसदहरूले पनि होइन यिनी मर्ने मान्छेहरू लोटेर मर्या हुन्, आफै दौड्दाखेरि अझ लिएर मर्या हुन् भनेर त्यसरी अभिव्यक्ति दिनुभयो। त्यसपछि हामीलाई आश पलाएन। अब यसरी हुन्न, हामी 77 जिल्लामा आफ्नै किसिमको एउटा अधिकारका लागि आवाज उठाउनुपर्छ भनेर प्युठानमा पनि मेरै अध्यक्षतामा संयोजकत्वमा प्युठानमा एउटा ठुलो जुलुस गऱ्यौँ। जुलुस गरिसकेपछि त्यसलाई म त्यो कोण सभालाई मैले सम्बोधन गरेर त्यहाँ टुङ्गायौँ। विभिन्न किसिमको 3 चरणको कार्यक्रम गऱ्यौँ। र वास्तवमा भन्ने भने जय शम्भु सरले भने जस्तै एउटा मानवता हराएको ठाउँ रहेछ त्यो, मानवता हराएका मान्छे। किनकि नवराज विक दलितले गल्ती गर्दैनन् भन्नु होइन कि हामी हाम्रो मान्छेले गल्ती गर्छ भने हामी पनि सजगता अपनाउनुपर्छ, उसलाई हामीले क्वेसन गर्न सक्नुपर्छ, उसलाई हामीले के हो भन्न सक्नुपर्छ कि उसलाई हामीले जोगाउने होइन। कारवाही हाम्रो मान्छे दलितहरूलाई हाम्रो तेरो भन्ने हुन्न, तर गल्ती यहाँ नमान्ने भनेको कसैको अपराधीपूर्ण कुरालाई नमान्ने हो। वास्तवमा भन्ने हो भने त्यहाँ चाहिँ नवराजको गल्ती थियो, ठिकै छ, गल्ती थियो। के भने एउटा दलित नवराज थियो, गैर दलित सङ्घको छोरी उसले ताक्यो, त्यही त गल्ती हो, सामाजिक गल्ती भनेको अहिलेसम्म देखेको त्यही त हो।
होइन एउटा तर गल्ती चाहिँ होइन।
तर मानौँ हजुर म भन्दै होइन, म मान गल्ती हो भने के, तर गल्ती सानो जातले ठुलो जातको छोरी हेर्न हुन्न, बिहे गर्न हुन्न, माया प्रेम गर्नुहुन्न भन्ने गल्ती यो समाजले देखायो, तर त्यो वास्तवमा होइन। सानो जातको आधारमा होइन कि मान्छेले प्रेम गर्न जसले जोसँग पनि गर्न पायो कि जसले जोसँग गर्न पायो। प्रेममा सानो जात ठुलो जात यो धनी गरिब भन्ने केही पनि हुँदैन, तर त्यहाँ चाहिँ त्यस्तो रहेछ भन्नु खोजेँ मैले, त्यही हो, त्यस्तो रहेछ।
ए
तर त्यसरी त्यो आधारमा पनि उसको यदि विभिन्न किसिमको अब कुनै कानुनी मान्यता पुग्ने थिएन उसको चाहिँ, अथवा कुनै केही त्यस्तो थियो भने त्यसलाई स्थानीय सरकार छ अहिले, प्रहरी चौकी छ, प्रशासन छ, जे पनि गर्न एउटा निवेदन दिएर छलफलमा ल्याउन सकिन्थ्यो। तर सिधै ज्यान मार्ने अधिकार त राज्यलाई पनि छैन भनेपछि तिनीहरूलाई कहाँबाट आयो त्यो अधिकार? अझ जनप्रतिनिधि वडा अध्यक्ष त्यहाँको त्यहाँ चाहिँ निर्देशनमा नेतृत्वमा त्यहाँ ज्यान मारिएको छ, घटना घटाइएको छ। त्यो घटाइसकेपछि पनि त्यहाँका जनप्रतिनिधिहरूले फेरि सांसदहरूले होइन यो त तिनीहरू आफै दौड्दाखेरि भाग्दाखेरि लोटेर मर्या हुन् भन्ने छ। त्यहाँको भिडियोहरू हेर्दाखेरि मोबाइलमा हेर्दाखेरि त्यहाँ छाँटेर हानेर ढुङ्गे ढुङ्गाले किचेर मारिएको छ, त्यस्तो दर्दनाक अवस्थामा मारिएको छ। त्यहाँ चाहिँ मानवता हराएको हो त्यहाँ, होइन, त्यहाँ मानवता कुनै मानवता देखिएन।
हाम्रो जय सरले के बोल्न लाग्नु भएको थियो खिस।
म के बोल्न लागेको थिएँ भनेपछि अब सरले सही कुरो गर्नुभएको उहाँले, तर माया प्रेम गर्नमा यो जातपात भन्नेमा त पुरै म त अन्धकार हो, यसमा त पुरै मलाई त्यो मतलबै छैन। के हुन्छ भनेपछि जातीय विषयमा म शुद्ध शाकाहारी व्यक्ति होइन, मैले खसी बोका मासु काटेको ठाउँमा म जुनै जात हो त्यहाँ खाँदैन, शुद्ध शाकाहारी ठाउँमा म जहाँ गएर पनि खान्छु, कुनै त्यो जुनै व्यक्ति होस्। तर यहाँ यस्तो भयो कि वास्तवमा मलाई यस्तो लाग्छ कि जसले चाहिँ देशमा विकास गर्यो, वास्तवमा विकास गर्ने त विश्वकर्मा र चाहिँ परियारहरू हुनुहुन्छ होइन। मान्छे पहिला नाङ्गे हिँड्थ्यो अरे है, पुरै चाहिँ नाङ्गे हिँड्ने, अब यो अरू यिनी रुख वृक्षको यिनी छाला हुन्छ नि झुसुस, तिनले इज्जत ढाकेर हिँड्थे पहिला होइन। अब जुनले अब इज्जत ढाक्नले कपडा सिलायो, संसारको इज्जत ढाक्नले कपडा सिलायो, त्यो व्यक्तिले सबभन्दा सम्मानित ठाउँमा राख्नुपर्ने हो कि, तर सबभन्दा अपमानित ठाउँमा राखे, यो चाहिँ दमाई भनेर तिनीहरूको इज्जत गर्न सकेनन्। कामको आधारमा छुट्याइएको हो यो, पहिला कामको आधारमा छुट्याइएको हो। त यो काम जे काम गर्यो जे गर, जस्तै गाउँघरको के छ अझै पनि नियम, मान्छे नाम त जुथोमा जन्मियो जुथे राख्ने।
हामी कार्यक्रमको अन्तिमसँग आइसकेका छौँ, हामीसँग टाइम छोटो छ। अनि अब छुट्टिँदाखेरि सबैले यो च्यानललाई हेरेर साथ दिनुहोला, सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकनलाई थिच्न नबिर्सिनुहोला। अब सरहरूसँग पनि छुट्टिनु पऱ्यो, टाइम कम छ।
धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
तपाईँको डायलग नै उहाँलाई चाहिँ नतर्साउनु होला। ल रोलिङ।